हेलो फ्रेन्ड्स, आज चाहिँ हामी बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक्स सब्जेक्टको ओभरभ्यू लिन जाँदैछौँ। यसमा चाहिँ कुन कुन च्याप्टरमा के के सोध्छ र टोटल ओभरअल क्वेसन प्याटर्न चाहिँ कस्तो हुन्छ भनेर हामी हेर्न जाँदैछौँ। First of all, BBS first इयरको start भनेको फुल्ली 100 मार्क्सको कम्पलसरी सब्जेक्ट हो, सबैले पढ्नै पर्ने हुन्छ। अनि यसमा पास मार्क्स भनेको 35 मार्क्स भइहाल्यो। यसको क्वेसन प्याटर्न यस अन्तर्गत छ, के छ भने ब्रिफ क्वेसन भनेर एमा अथवा यसलाई हामी भेरी सर्ट क्वेसन भनेर पनि चिन्ने गर्छौँ। यसमा हाम्रो 10 इन्टु 2 गरेर 20 मार्क्सको क्वेसन आउने भयो। यसमा कुनै पनि अप्सनल खालको क्वेसनहरू छैनन् जुन चाहिँ हामीले छोड्न मिल्छ अथवा नगर्दा पनि हुन्छ, त्यस्तो छैन, सबै क्वेसन गर्नै पर्छ। यसै गरी सेक्सन बीमा डिस्क्रिप्टिभ क्वेसन अर्थात् सर्ट क्वेसन भनेर हामी चिन्छौँ। यसमा चाहिँ 5 मार्क्स, 5वटा क्वेसन 10 मार्क्स गोटाको गरेर 50 मार्क्सको क्वेसन आउने भयो। यसमा हाम्रो एउटा क्वेसन अप्सनल भएर टोटल 6वटा क्वेसन हुन्छ। 6वटा क्वेसनमध्ये हामीले गर्नुपर्ने क्वेसन 5वटा है। फेरि यता सेक्सन सी अन्तर्गत एनालाइटिकल एन्सर क्वेसन भन्छ, यसलाई चाहिँ हामी लङ क्वेसन भनेर पनि चिन्न सक्छौँ। यस अन्तर्गत चाहिँ दुईवटा क्वेसन आउने भयो, 15 मार्क्स गोटाको भनेपछि 30 मार्क्सको भयो टोटल। अनि एउटा क्वेसन चाहिँ अप्सनल आउँछ अरे, त्यो भएपछि तिनवटा क्वेसन चाहिँ के भयो भन्दाखेरि टोटल क्वेसन तिनवटा, एउटा छोड्न मिल्ने भयो यसमा। यसरी हाम्रो टोटल चाहिँ के हुने भयो, 100 मार्क्स पुरा हुने भयो। ठिक छ। अब क्वेसन प्याटर्न त यस्तो रहेछ, तर अब हाम्रो क्वेसन चाहिँ कुन च्याप्टरबाट कसरी सोध्छ, कुन च्याप्टरमा के के पढ्नुपर्छ भनेर अब हामी अर्को ओभरभ्यू लिन जाँदैछौँ है। म यता हाम्रो 5 सेटमा गएँ। आशा छ सबैसँग 5 सेट रेडी नै छ। यो बिजनेस स्टार्टको फर्स्ट पेज पढाउनु भयो NGT 202, यो पल्टाउनु पऱ्यो सबैले है। अब यसमा हाम्रो कोर्स डिटेल्स भनेर रहेको छ है। कोर्स डिटेल भनेको ठाउँमा युनिट 1 मा के छ त, introduction to statistics. Introduction to statistics यस अन्तर्गत चाहिँ हामीले types and sources of data भनेर पढ्नुपर्छ क्या। के पढ्नुपर्छ अरे, types and sources of data. यसमा चाहिँ के सिकाउँछ भने प्राइमरी र सेकेन्डरी सोर्स अफ डाटालाई कसरी कलेक्ट गर्ने भन्छ। प्राइमरी भने चाहिँ के हुने भयो भन्दाखेरि इन पर्सन गएर लिएको इन्टरभ्यू हैन, त्यस पछाडि सर्वे क्वेसनेयरहरू सबै यस अन्तर्गत पर्छ भने सेकेन्डरी भने चाहिँ सेकेन्डरी सोर्सेसबाट जुन चाहिँ डाइरेक्टली पर्सन इन्भल्भ छैन त्यसमा भनेपछि सेकेन्डरी सोर्स भयो। त्यस अन्तर्गत चाहिँ के पर्छ भन्दाखेरि वेबसाइटबाट कलेक्ट गरेको डाटा, बुक्सहरूबाट लिएको डाटाहरू भयो जुन चाहिँ अलरेडी एभाइलेबल छ, रेडियो, टेलिभिजन, न्युज पेपर भन्छ, यस्ता कुराहरूबाट लिएको डाटालाई सेकेन्डरी सोर्स अफ डाटा भन्छ। यो च्याप्टरबाट जेनरली त्यो short question, very short question आउँछ, 2 मार्क्स और 5 मार्क्स गरेर हामीले ट्रेन्ड देखाएको छौँ पास्टमा। त्यस्तै च्याप्टर 2 युनिट 2 मा के छ भने क्लासिफिकेसन प्रेजेन्टेसन अफ डाटा। जुन यो माथि फर्स्टबाट डाटा कलेक्ट भयो त्यो डाटालाई प्रेजेन्टेसन कसरी गर्ने, कसरी देखाउने, कसरी सो गर्ने, यहाँ के के भन्छ त भन्दाखेरि bar diagram, pie diagram, sorry graphic presentation भन्छ। त्यो अन्तर्गत चाहिँ के पर्छ अरे भन्दा histogram, frequency polygon, frequency curve, ogive table भनेर यसरी भन्छ क्या। यो कुराहरू पढ्नु पर्यो। त्यसै गरी युनिट 3 मा चाहिँ के छ भने मेजर अफ सेन्ट्रल टेन्डेन्सी छ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने युनिट चाहिँ सरी, यसमा चाहिँ हाम्रो जेनरली क्वेसन सोधेको छैन विगत 4-5 वर्षदेखि, तर यसबाट आउन सक्ने भनेको त्यही 2 or 5 मार्क्सकै क्वेसनहरू हो है। ओके, त्यहाँदेखि च्याप्टर 3 मा मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा के पढ्नुपर्छ त, मिन पढ्नु पर्यो, मिडियन पढ्नु पर्यो, मोड पढ्नु पर्यो, जुन हामीले बच्चेदेखि पढ्दै आएको छ, सानै क्लासदेखि पढ्दै आएको छ मिन मिडियन मोड भनेर। त्यही फर्मुला हो, त्यही मेथड हो, बस यसमा अलिकति अलिकति गहिराइमा जानुपर्छ है। अब यो च्याप्टरबाट आउने क्वेसन भनेको चाहिँ तपाईँको 10 मार्क्सको क्वेसन आउँछ, प्लस 2 मार्क्स गरेर एउटा भेरी सर्टमा आयो, एउटा सर्टमा आयो। ओके, त्यस पछाडि मेजर अफ डिस्पर्जनमा के के पढ्नुपर्छ त हेर्नु त, absolute measure, relative measure. Absolute measure भने के के हुन् भनेर पढ्छौँ हामी है, रिलेटिभ मेजर भने के के हो भनेर पढ्छौँ हामी, ठिक छ। यसमा पनि फर्स्टमा हामीले यो च्याप्टरबाट स्टार्ट गर्छौँ, त्यस पछाडि यो सँगसँगै जान्छ, उस्तै फर्मुलाहरू छन्, उस्तै कन्सेप्टहरू छ, लिङ्क हुँदै जान्छ, एउटा च्याप्टरबाट बेस बन्दै अर्को च्याप्टरलाई सजिलो हुँदै हुँदै त्यसरी जाने भयो है। अब च्याप्टर थ्रीमा के छ, सरी च्याप्टर फाइभमा के छ भने स्क्युनेस, कुर्तोसिस र मोमेन्ट्स गरेर तिनवटा च्याप्टर छ, तिनवटा पढ्नुपर्ने भयो। यसमा चाहिँ स्क्युनेसभित्र कार्ल पियर्सन र बाउलिजको स्क्युनेस मेथड छ। 5 नम्बर समरी भइगयो, box and whisker plot method, त्यो मेथडहरू पढ्नु पऱ्यो। कुर्टोसिसमा कुर्टोसिस कसरी गर्ने भन्दाखेरि पर्सेन्टाइल मेथड भयो एउटा, पर्सेन्टाइल, क्वार्टाइल र डेसाइल मेथडहरू हुन्छ है। मिनिङ अफ मोमेन्ट्स भन्छ, अब मोमेन्ट्स पढ्नु पऱ्यो। यसमा सेन्ट्रल मोमेन्ट्स र र मोमेन्ट्स गरी दुई खालका मोमेन्ट्सहरू हुने भए। यसको बारेमा हामी डिटेलमा चर्चा गर्छौँ। यसको सिम्पल फर्मुलाहरू छ, त्यो याद गरे चाहिँ क्वेसनहरू सिम्पली सल्भ भइहाल्छ। ल, यो च्याप्टरबाट हामीलाई जेनरली 15 मार्क्सको क्वेसन दिने गरेको देखिन्छ। 15 मार्क्सको क्वेसन एउटा भेरी लङमा, सरी लङ क्वेसनमा 15 मार्क्सको सोध्यो भने लङमा सोध्छ, सोधेन भने 10 और 2 गरेर माथिको जस्तै 10 + 2 मार्क्स गरेर सोध्ने हुन्छ। क्लियर? ल ओके। त्यस पछाडि हामी जाउँ च्याप्टर 6मा के भन्छ भने simple correlation and regression analysis, Karl Pearson's correlation coefficient भनेर पढ्नुपर्छ। एउटा आर भन्ने भ्याल्यु हुन्छ, यो कसरी निकाल्ने, यसको इन्टरप्रिटेसन के हो त, त्यो बुझ्छौँ हामी। त्यसै गरी इन्क्लुडिङ बाइभेराइट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ, एउटा बाइभेराइट फ्रिक्वेन्सी टेबल बनाउनु पर्ने हुन्छ। एकदमै ठुलो टेबल हुन्छ तर एकदम सिम्पल हुन्छ, कन्सेप्चुअली गयो भने एकदमै सजिलो हुन्छ है। ल, यसमा कोफिसिएन्ट अफ डिटर्मिनेसन भनेको आरको स्क्वायर पढ्नु पर्यो, फेरि आर निकाल्ने, आरको स्क्वायर निकाल्ने, कति सजिलो छ। प्रोबेबल इरर भनेर भन्छ, यो पनि सिम्पलै छ। र कार्ल पियर्सनले जस्तै अर्को स्पियरम्यानले पनि फर्मुला दिएका थिए, स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन कोफिसिएन्ट, उसको पनि सिम्पल फर्मुला छ, त्यो हामी पढ्छौँ अनि त्यसअनुसार क्वेसन सल्भ गर्दै जान्छौँ है। कोरिलेसन पढिसके पछाडि रिग्रेसन भन्ने कुरा त एकदम सजिलो छ, कोरिलेसनसँग लिङ्क भएर जान्छ रिग्रेसन च्याप्टर पनि। यो च्याप्टरबाट पनि हामीले पास्टमा देखेअनुसार 10 मार्क्स या 15 मार्क्स, 15 मार्क्सै भनौँ, 15 + 2 भनौँ है, 15 + 2 मार्क्सको क्वेसनहरू सोध्ने गरेको पाइन्छ। साथै अब युनिट 7 पुग्यौँ हामी। युनिट 7मा के छ त भन्दा time analysis of time series भन्छ। यो पनि रिग्रेसन च्याप्टर भन्ने जुन यहाँ छ, यसको एक्सटेन्डेड भर्जन भनौँ या यसको मोडिफाइड भर्जन भनौँ या यसकै कन्सेप्ट लागु हुन्छ भनौँ, जे भने नि हुन्छ, तर एकदमै सजिलो छ। टाइम सिरिज एनालाइसिसमा हामीले पढ्नुपर्ने भनेको ट्रेन्ड्सहरू पढ्नुपर्छ। यसमा लिस्ट स्क्वायर मेथड भन्ने एउटा छ है, यो चाहिँ एकदमै रिग्रेसनसँग म्याच हुन्छ र एकदम इम्पोर्टेन्ट पनि यही नै हो यो च्याप्टरबाट। यसको डिटेल कुरा त हामी पछि गरि नै हाल्छौँ। यसमा तपाईँलाई सोध्ने भनेको चाहिँ 15 मार्क्सको सोध्यो भने सोध्छ, सोधेन भने 10 मार्क्स र 2 मार्क्स गरेर सोध्छ है। हामी कहाँ पुग्यौँ त भन्दा इन्डेक्स नम्बर। इन्डेक्स नम्बर पनि एकदमै रमाइलो च्याप्टर छ। इन्डेक्स नम्बरमा हामीले के के पढ्नु पर्यो भने यहाँनिर Laspeyres index number, Paasche's index number र फिसर्स इन्डेक्स नम्बर। सिम्पल फर्मुलाहरू छन्, सिम्पल कुराहरू छ। अनि यसमा अर्को कुरा मेन इम्पोर्टेन्ट भनेको cost of living index, cost of living index नै पढ्छौँ। यो च्याप्टरबाट जेनरली हामीलाई सोध्ने भनेको 10 मार्क्सकै एउटा क्वेसन सोध्नुपर्ने हुन्छ, प्लस 2 मार्क्सको सोध्नुपर्ने हुन्छ। युनिट 9मा पनि प्रोभाबिलिटी रहेको छ। प्रोभाबिलिटी भनेको चाहिँ सरी, प्रोभाबिलिटी चाहिँ हामीले पहिल्यैदेखि पढ्दै आएको च्याप्टर हो। प्रोभाबिलिटी भने के भयो भने एउटा नयाँ घटना हुने अथवा कुनै पनि घटना हुने चान्सेस कति छ त, प्रोभाबल आज पानी पर्ने प्रोभाबिलिटी कति छ त भन्ने कुरा चाहिँ हामी विभिन्न डेटाहरू हेरेर अथवा कोइन टस गर्दा हेड र टेल पर्ने प्रोभाबिलिटी कति छ त भन्ने कुराहरू, त्यस्तो कुराहरू पढ्छौँ। यसमा विभिन्न रुल्सहरू छ, पहिलाको जतिको सिम्पल त छैन, विभिन्न थ्योरीहरू, मल्टिप्लिकेटिभ थ्योरीहरू आइसकेको छ, यो कुराहरू बुझ्नुपर्छ र कम्बिनेसनको रुल्स लाग्छ है। ओके, च्याप्टरबाट हामीलाई 5 मार्क्स अराउन्ड भनौँ न, एक्ज्याक्ट नभनौँ, 5 मार्क्स अराउन्डको सोध्ने गरेको पाइन्छ। यसमा 2 मार्क्स कोटाका क्वेसनहरू पनि सर्टमा, भेरी सर्टमा देखिने गरेका छन् है। ओके, स्याम्पलिङ टेक्निक्स र इस्टिमेसन भन्छ। यसबाट जेनरली क्वेसन सोधेको पाइँदैन, तर जेनरली क्वेसन सोधेको पाइँदैन, तर के छ भने यसमा आइहाल्यो भने तपाईँलाई 2 मार्क्सको क्वेसन चाहिँ आउँछ है, 2 मार्क्सको क्वेसन आउँछ है। ल, Quantitative analysis unit 11 चाहिँ एकदम रमाइलो च्याप्टर छ। यसमा हामीले सबै कुराहरू डिसिजन मेकिङको कुराहरू पढ्छौँ होइन, डिसिजन मेकिङको कुराहरू पढ्छौँ, त्यस पछाडि लिनियर प्रोग्रामिङका कुराहरू पढ्छौँ, graphical solution of maximization and minimization प्रब्लमहरू भइगयो। यो कुराहरू हामीले यो लिनियर प्रोग्रामिङ त पहिल्यैदेखि पढ्दै आएको, 9, 10, 11, 12 कै कन्सेप्टहरू लागि नै हाल्छ। नयाँ कुरा भनेको डिसिजन मेकिङ अन्डर रिस्क भन्ने छ, यो हामी राम्रोसँग पढ्छौँ, यो पनि राम्रैसँग पढ्छौँ है। ल, अर्को च्याप्टर रह्यो डिटर्मिनेन्ट्स र म्याट्रिक्स। यसमा चाहिँ पहिला त हामी म्याट्रिक्स भन्ने च्याप्टर थाल्छौँ, त्यस पछाडि बल्ल डिटर्मिनेन्ट्स पढ्छौँ, किनकि म्याट्रिक्स बुझेपछि म्याट्रिक्सकै चाहिँ डिटर्मिनेन्ट्स निकाल्ने भएका कारणले म्याट्रिक्स पहिला पढ्ने अनि डिटर्मिनेन्ट पढ्ने। क्वान्टिटेटिभ एनालाइसिसबाट 15 मार्क्स अरू 2 मार्क्स गोटाको क्वेसनहरू नै सोध्ने भयो, 10 मार्क्सको क्वेसनहरू सोध्ने भए या 2 मार्क्सको क्वेसनहरू सोध्ने भए। म्याट्रिक्सबाट पनि 10 मार्क्सको क्वेसन या 2 मार्क्सको क्वेसन सोध्ने हुन्छ। ओके, ल, यसरी चाहिँ हाम्रो च्याप्टरहरू डिस्कस गरिएको छ। यसरी च्याप्टरहरू अगाडि बढ्दै जाँदा अब हामीले स्टार्ट गर्ने क्लासमा चाहिँ हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट स्टार्ट गर्छौँ। यो च्याप्टर 1, 2, 3 हुँदै यो 4 पढ्छौँ, त्यस पछाडि यो 5 पढ्छौँ, त्यस पछाडि हामी जान्छौँ म्याट्रिक्स एन्ड डिटर्मिनेसनमा। यो 6th नम्बरमा पढ्छौँ, यो 7th नम्बरमा पढ्छौँ। यो च्याप्टर नि सकिसके पछाडि हामी पढ्छौँ 8thमा प्रोभाबिलिटी, 9मा इन्डेक्स नम्बर र 10मा क्वान्टिटेटिभ एनालाइसिस पढ्छौँ। त्यस पछाडि थ्योरी पार्टहरू डिस्कस गर्छौँ है। ल, आजको क्लासलाई यति नै, नेक्स्ट क्लासबाट हामी स्टार्ट गर्छौँ। ल।